धेरै पहिलादेखि पनि भइरहेको कुरा छ, सबैलाई थाहा भएको कुरा पनि हो होइन।
अँ
यो ब्याचलर वर्किङ भिसामा ल्याउने र कुक भिसामा ल्याउनलाई चाहिँ 15-20 लाख रुपियाँ उठाएर जापानमा ल्याउने जुन परम्परा छ नि होइन, त्यो चाहिँ के भन्छौ तिमी चाहिँ?
हजुर। अँ हजुर। यो अनि पैसा त तिर्नु पऱ्यो नि होइन, कमसेकम बाँच्नु त पऱ्यो नि जापानमा होइन। अनि के गर्ने भन्दाखेरि अनि सोझो नेपाली होइन, अनि फेरि नेपालीलाई कस्तो हुन्छ भने अब जापान जान पाएपछि टिप्न पाइन्छ भन्ने छ क्या होइन, टिप्ने हो क्या, विदेश गएपछि टिप्ने हो क्या, पैसा फल्छ होइन। अनि उसँग केही छैन। अब यो दुइटै गल्ती छ, तर मेन कुकहरूको यो साउजीहरूको गल्ती छ क्या, साउजीहरूले पनि हेरेर ल्याउनु पऱ्यो होइन। अनि जापान मेन नेपालीलाई चाहिँ के गर्छ, यहाँ मसँग रेस्टुरेन्ट छ होइन, महिनाको 1.5 लाख 2 लाख सेलरी हुन्छ, तर लागत चाहिँ यति लाग्छ भनिदिन्छ क्या उसले होइन। अनि उसले के भन्छ, अनि सोध्छ र साउजीले पनि सोध्छ तपाईँसँग कुकको सर्टिफिकेट।
होइन, म्यासेजमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने होइन, त्यो म्यासेजै पढेर सुनाइदिन्छु होइन।
हजुर।
मैले काम गर्ने कम्पनीको सुपरभाइजर जापानिज छ, उसले कुनै प्रसङ्गमा मेरो मुख नजिकै चक्कु जस्तो कुनै धारिलो वस्तुले छुन घोज्न खोजेको थियो। यस्तो अवस्थामा हामी नेपालीले चाहिँ कम्प्लेन गरेमा के हुन्छ भनेर भन्नुभएको थियो क्या।
अब त के
पहिलादेखि पनि भइरहेको कुरा छ, सबैलाई थाहा भएको कुरा पनि हो होइन। यो ब्याचलर वर्किङ भिसामा ल्याउने र कुक भिसामा ल्याउनलाई चाहिँ 15-20 लाख रुपियाँ उठाएर जापानमा ल्याउने जुन परम्परा छ नि होइन, त्यो चाहिँ के भन्छौ तिमी चाहिँ?
हजुर। हजुर। यो ब्याचलर भिजा चाहिँ अलि पछि सुरु भयो होला दाइ, कुक भिजा अहिले अगाडि बढाइ हो होइन। यस्तो छ दाइ, अब यो व्यवसाय गर्ने मान्छेहरूले कुन हिसाबले हेरेको छ र आउने मान्छेले कुन हिसाबले हेरेको छ भन्दा जस्ट अब हाम्रो एउटा एनालाइसिस मेरो देखाइ भोगाइ भन्दाखेरि जापानमा खारेयासान खासै चल्दैनन् क्या होइन।
अँ
एउटा घर, एउटा भनौँ न एउटा ऊ लिया छ, रुम लिया छ, कुक राखेको छ होइन, भाडा तिरेको छ होइन, कस्टमर धेरै आउँदैन क्या खारेयासानमा, खासै आउँदैनन् क्या।
अँ
अनि कहाँबाट रेन्ट तिर्ने त तपाईँ हामीले देखिरहेछौँ होइन। तपाईँ खारेयासान एउटा बिजनेस भिजा लिएछ भनेको छ, कहाँ ह्यान्ड क्यास काम पाइन्छ भनेर खोजेर हिँडिरहेको हुन्छ क्या बिचरा।
अँ
अनि पैसा त तिर्नु पऱ्यो नि होइन, कमसेकम बाँच्नु त पऱ्यो नि जापानमा होइन।
अँ अँ
अनि के गर्ने भन्दाखेरि अनि सोझो नेपाली होइन, अनि फेरि नेपालीलाई कस्तो हुन्छ भने अब जापान जान पाएपछि टिप्न पाइन्छ भन्ने छ क्या होइन, टिप्ने हो क्या, विदेश गएपछि टिप्ने हो क्या, पैसा फल्छ होइन। अनि उसँग केही छैन। अब यो दुइटै गल्ती छ, तर मेन कुकहरूको यो साउजीहरूको गल्ती छ क्या, साउजीहरूले पनि हेरेर ल्याउनु पऱ्यो होइन। अनि जापान मेन नेपालीलाई चाहिँ के गर्छ, यहाँ मसँग रेस्टुरेन्ट छ होइन, महिनाको 1.5 लाख 2 लाख सेलरी हुन्छ, तर लागत चाहिँ यति लाग्छ भनिदिन्छ क्या उसले होइन। अनि उसले के भन्छ, अनि सोध्छ र साउजीले पनि सोध्छ तपाईँसँग कुकको सर्टिफिकेट छ, कुक आउँछ, क्षमता छ भन्दा आउँछ भन्छ। अब जिस्साइ उहीँ गएर ट्रेनिङ गरेर हेरेर होइन पकाउन जाने जाने छैन भनेर त ल्याउने कुरो त भएन।
अँ
अनि लोभी नेपाली अर्को के हुन्छ, उताडी आउनेवाला दुइटै लोभी, यताको एउटा भइसक्यो उसले भनिसक्यो होइन, अर्को आउनेवाला के भन्छ, अब जापान गएपछि त टिप्ने यो 1.5 लाख 2 लाख हुन्छ भने यार।
दुइटै लोभी। अँ अँ
अब उसले अब सोध्छ क्या, माइन्ड उनको पुरै चङ्गा चङ्गा हुन्छ होइन, जग्गा सग्गा बेच्छ यता यता गर्छ, अनि आउँछ है, अनि सर्टिफिकेट त छ भनिसक्यो, आउँछ यहाँ काम गर्न जान्दैन।
अँ तर यस्तो हो अब
अनि यता आएपछि अब उसले पैसा लिइसक्यो, साउजीलाई पनि घाँडो उसलाई पनि घाँडो के।
अँ
अनि यहाँ प्रब्लम छ के, यो ठुलो यो बिग प्रब्लम हो क्या त यो जापानको,
त्यही त नि, यस्तो हो मेरो।
यसलाई कसरी सल्भ गर्ने भन्ने अब यो निकाल्नु पर्ने छ क्या एउटा। तपाईँलाई के लाग्छ होइन, यो चाहिँ बिग प्रब्लम हो क्या, यसलाई सल्भ गर्नुपर्ने छ क्या।
यो चाहिँ एउटा भ्रष्टाचार नै हो, जसमा दोषी दुइटै हो।
हो, नीतिगत भ्रष्टाचार हो क्या त यो,
नीतिगत पनि भन्दा मिल्दैन यसलाई चाहिँ, यो एउटा पर्सनल कम्प्रोमाइज टाइपको यो भ्रष्टाचार हो होइन।
नीतिगतै जस्तो लाग्छ मलाई त यार। हो
अनि तर गैर कानुनी हो।
हो,
नियति बस भन्नुपर्छ यसलाई,
तर के छ
नियति बसै गरे।
नीति भन्दैन, नियति बस।
भने यो यसरी पैसा ल्याउने र जापानमा वर्किङ लाउने भने यो कानुनी, जापानको कानुन अनुसार चाहिँ यो गैर कानुनी हो। तर ठिकै छ, अब आउन चाहने र ल्याउनेले ल्याउने हो भनेपछि एउटा तिनीहरूको अवस्था हेरेर अलिकता होइन थोरै रकममा ल्याउन सकिन्छ नि त होइन।
सहमति हुन्छन्। हजुर।
15-20 लाख भने त त्यसले जापानमा आएर जस्तै कुक भिजामा 15-20 लाख लिएर जापानमा ल्यायो भने त्यसको 9 देखि 10 वर्ष लाग्छ त्यसको 20 लाख रुपियाँ उड्न यार।
अनि
भनेपछि जुनी बितेन, काम गरेर फिजिकल्ली काम गरेर दुःख गरेर आफ्नो देश छोडेर 10 वर्ष त साउनै उठाउनु लाग्छ भनेपछि त्यसको ब्याजको कुरा छ, त्यसपछि कमाउने कुरा छ।
हो
यसले गर्दाखेरि के हुन्छ भने यहाँ आएपछि चाहिँ अलिकता ठगिएको फिल हुने होइन।
हो
पहिला आफूले चाहिँ हुन्छ भने पनि यहाँ आएर ठगिएको फिल गर्ने, फेरि यता झगडा गर्ने उता झगडा गर्ने, यताको मान्छेहरूले पनि हुन्छ नि चाहेको अनुसार काम दिन नसक्ने।
हजुर
र ब्याचलर भिजा पनि त्यही हो क्या। अब ब्याचलर भिजा पनि कस्तो हुन्छ नि, अब जापानमा कसरी अब कनेक्सन मिलाएर ठगी गरिरहेछन् मलाई थाहा छैन, तर त्यो त माहिर नै हो ठगी गर्ने फेरि होइन।
हो हो। होइन, ब्याचलर भिजाको केसहरू मैले धेरै सुनेको छु। कस्तो छ भने जस्तै पुरानो कम्पनीमा तपाईँ काम गर्नुभयो, तपाईँ कुनै त्यहाँको डकुमेन्टेसन सम्बन्धी रिलेटेड हुनुहुन्थ्यो होइन, अनि त्यहाँको स्ट्याम्पहरू चोर्ने, लेटर हेडहरू लिने, अनि त्यो कम्पनी छोडेपछि पनि अनि ब्याचलर भिजामा मान्छेहरू चाहिँ त्यो कम्पनीको नामबाट आफैले घरमा डकुमेन्ट बनाउने अनि भिजा एप्लाई गरिदिने, मान्छे लिएर आउने, कोठामा अलपत्र राख्ने होइन, अनि अर्को कम्पनी खोज्ने दिने, अर्को कम्पनी खोज्ने, मान्छे लगाइदिने, या त काम दिन नसकेर
अर्को कम्पनी खोज्दाखेरि नि त फेरि त्यहाँको त्यो कम्पनीको डकुमेन्ट चाहियो होइन।
होइन। लगभग इन्कम भएपछि त अरू सबै कुरा बनाउन मिल्छ होइन, इन्कम र स्याचोको नाम भएपछि त
ए अँ,
तर दुःख पाइयो नि त फेरि।
सकिहाल्यो होइन। होइन, दुःख कसले पायो भन्दा आउने मान्छेले पायो क्या।
त्यही त भने दुःख पायो नि त उसले त।
त्यही त, कहाँ दाइ यहाँ तपाईँको कति छ मैले थाहा पाएको कतिजना हुन्छ, मैले नाम खोलेर नभनेको मात्रै हो,
त्यत्रो आँट गरिदिन्छन् होइन, मिस्टेक भएर भोलि केही भइहाल्यो नि
आइडिया भयो मान्छेहरूले के
मैले नाम खोलेर नभने मात्रै हो दाइ।
त,
यहीँ अस्ति भर्खरै यहीँ तपाईँको के अरे यही फुनावासी एरियामा पनि कति कुराहरू आयो होइन, नाम खोलेर नभनेको मैले थाहा पाएको मान्छेहरू हुनुहुन्छ क्या।
बेइमान भयो नि त, हो कि नै? आफू अब अहिलेसम्म काहीँ एक कप चिया खाएर त्यो चियाको पैसा तिर्न बिर्सिएछ भने पनि आफूलाई ढुक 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 हुन्छ यार होइन।
सकिँदैन नि त।
कहाँ म कसैको त्यस्तो गर्न चाहन्न दाइ होइन, यो धेरै देखाएको छु क्या।
तर नेपालीहरूमा यही समस्या छ क्या, नहुँदाखेरि सबै इमान्दार भइदिन्छन्, जब चान्स पाएर पावरमा गयो भने सब बेमान क्या फेरि होइन।
हो हजुर हो हो, जता पनि
प्र्याक्टिस फेरि भए नभएको दिमाग लगाइदिन्छन् फेरि।
अनि सरासर लुट धन्दा होइन, एउटा कमाऊ होइन, कन्सल्टेन्सीको होला कमाऊ, एउटा हुन्छ नि
लास्ट कडा छन् नि नेपाली त।
हो
अलिकता चाहिने हिसाबले कमाऊ क्या।
त्यही त होइन, दुःख गरेको पारिश्रमिक लिने हो तर कति दिने भन्ने कुरा हुन्छ नि त।
बिजनेस गरेपछि दुःख गरेको छ यता गएको छ त्यो हिसाबले ल्याउनु त होइन। जस्तै अब डकुमेन्टेसन गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, लिगेली गर्दाखेरि चाहिँ अनि ल्याऊ मान्छे आऊ, टाइम दिनु पऱ्यो, त्यसको लागि त केही लाग्ला म मान्छु होइन।
वकिल सोकिल हायर गर्नु पर्ला अब, अथवा त्यो गर्दै गर्दाखेरि
र आफ्नै पनि त्यो टाइम लागेको खर्च सर्च पनि होला होइन।
यो हामी मलाई सर हेर्दाखेरि चाहिँ हामी दुइटै पाटोमा खराब छौँ क्या, पैसा लिने पनि दिने पनि क्या। जस्तै यहीँ पनि अहिले आएर निहोङ्गो पढिरहेछ, बल्ल निहोङ्गो पढिरहेको 6-7 महिना भयो, ब्याचलर पासवाला स्टुडेन्टहरू हुन् क्या उनीहरू होइन।
त्यो त्यही हो नि। अँ
अस्ति भर्खरै यो तपाईँको कोएनजी नजिकै पर्ने एउटा बहिनीले मलाई रेन्डाक गर्नुभयो क्या, अनि उहाँले के भन्नुभयो भने मलाई होटेलको काम खोजिदिनु न, के अरे म निहोङ्गो गएको पढ्दैछु।
अँ
अनि तपाईँ कति भयो निहोङ्गो गएको भन्नुभयो भने म भर्खर 6 महिना भयो अरे क्या, अनि अर्को वर्षको सिगाचुमा चाहिँ मेरो ग्रेजुएसन हुने भन्थ्यो।
ए
ऊ भ्रममै छ क्या। जापानिज ल्याङ्ग्वेज स्कुल त लगभग 2 वर्ष हो नि त एउटा कम्पलसरी हेर्दा, 1 वर्षमा हुनेवाला नि हुँदो रहेछन् अलिअलि होइन।
अँ 13 महिना भनौँ न।
अनि मैले उहाँलाई सोधेँ कि कन्फर्मेसनको लागि तपाईँको गएकोले यदि मैले कहीँ काम खोजिदिएँ भने सोचियो मिको मिसो दिन सक्छ, मलाई फोन नम्बर दिन सक्नुहुन्छ भन्दाखेरि दिन सक्दिनँ भन्नुभयो क्या उहाँले।
ए
भनेपछि उहाँसँग त्यो भनौँ न एउटा उहाँले कन्फर्मेसली सबैको तपाईँको राम्रोसँग बुझ्नु भएकै छैन क्या, कुनले हावामा लगाइदिरहेछ होइन। अब नेपालबाट ब्याचलर भयो ग्रेजुएसन भएर यहाँ आएपछि पढ्दा पढ्दै वर्किङ गर्न पाइन्छ भनिदिरहेछ, त्यसैको पछाडि दौडिरहेछ क्या।
त्यो एउटा भ्रम क्या।
मैले सोधेँ कि एक वर्षमा निहोङ्गो गएकोले सर्टिफिकेट दिँदैन, ल ठिक छ तपाईँको भनाइ सही होला होइन, म तपाईँको गएकोमा फोन गरेर सोधिदिन्छु, यदि बाई चान्स तपाईँको गएकोमा पढेको स्टुडेन्टले कहीँ काम पायो भने अब सानगाचु नभए त सोचिको समस्या दिन सक्नुहुन्न, अहिले चाहिने भनेको नाइते लिनको लागि सोचिको मिकोमिसो हो, मिकोमिसो दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ म तपाईँको गएकोमा सोध्छु, फोन नम्बर दिनुहुन्छ भन्दाखेरि उहाँले इन्कार गर्नुभयो क्या।
ए
भनेपछि उहाँ आफै भ्रममा हुनुहुन्छ क्या, म के गर्दैछु भनेर होइन। त्यो भएर यो
अर्को एउटा नेपालमा एकदम भनौँ न, त्यो नेपाल गभर्मेन्टलाई पनि एउटा हुन्छ नि, नेपालमा पनि गैर कानुनी काम गरिरहेछन् र जापानमा आइसके पनि गैर कानुनी हो। त्यसले गर्दाखेरि भोलि अरू हुन्छ नि नेपालीहरूले असर गर्ने कुरा के छ भने एउटा फेक ब्याचलरको सर्टिफिकेट बनाएर जापान आउने एकदम धेरै सङ्ख्या अहिले बढिरहेछ केही वर्षदेखि है होइन।
हजुर हजुर
यसले गर्दाखेरि के छ भने एकातिर तिनीहरू गैर कानुनी रूपमा बनाउने पनि होइन, बनाइ माग्ने पनि दुइटै फसिसक्यो, तिनीहरू लाइफ लङ तिनीहरू फस्यो।
हजुर
किनभने नक्कली सर्टिफिकेट बनाएर जापान आइसकेपछि त त्यो सर्टिफिकेट त एयरपोर्टमा पनि होला, सम्बन्धित निकायमा पनि तिनीहरू
त्रिभुवन युनिभर्सिटीको वेबसाइटमै हेर्न मिल्छ कि अहिले सब डकुमेन्टहरू सबै।
होइन होइन, यो यस्तो छ, यो 2023 को सिगाचुमा टोकियो इमिग्रेसनले होइन तपाईँको भक्तपुरको शिक्षा कार्यालयमा फोन गरेर सोधेको रेकर्डै यो पहिला आएको थियो कि न्युजमै होइन।
होइन। ए
कस्तो भयो भन्दा यो जापानले कसरी थाहा पाएको भने मेरो एनालाइसिसमा मैले धेरै कुराहरू सुनेको छु, म किनकि एउटा त्यो सम्बन्धित क्षेत्रमा काम गरिरहेको अहिले 3-4 वर्ष भइसक्यो होइन।
अँ
के छ भने नेपालबाट वर्किङ भिजामा मान्छे आयो, ल फेकै बनाएको थियो, केही फरक परेन, भिजा आयो, त्यसपछि वर्किङमा मान्छे जापान आउँछ, आएपछि आज आउन पाएको छैन, अनि भोलिपल्ट पर्सिपल्ट या इस्यु खानी नाइनी तपाईँको तेन्सोको तोदोके गर्न जान्छ क्या ऊ होइन।
अँ
अनि एकजना दुईजना होइन कि धेरै केसेस बढ्यो क्या यो। अनि केसेस बढ्दाखेरि त इमिग्रेसनले त अब सक गर्छ नि त होइन।
अँ
अनि उनीहरूले यो छानबिन गर्न सुरु गरेको हो क्या।
अँ
त्यहाँबाट पत्ता लगाएको फेक ब्याचलर डकुमेन्ट या त फेक एजुकेसनल सर्टिफिकेटमा चाहिँ मान्छेहरू जापान भित्रिरहेछ है भनेर। त्यसले गर्दा अहिले तपाईँको ब्याचलर भिजामा आउने मान्छेहरूको सबै भिजा अहिले रिकौसिन गर्दाखेरि कौसिन या कहीँ हिङ्को गरिरहेछ भने पुरै चेक गरिरहेछ नि। त्यो भएर यो किन काम नेपालमा त पैसा पाए जे पनि गरिदिने क्या,
त्यो नेपाल मैले नबुझेको, एनओसी बनाउँदाखेरि त्यहाँ डकुमेन्टहरू हेर्दैन।
पैसा हो के नेपालमा, पैसा हो,
अँ यो भनेको त अब रेकर्ड त होला नि त, भोलि त तिनीहरूको त लाइफ खतम भयो नि त।
किन नहुने?
नेपाल अब नेपाली यही छ क्या प्रब्लम चाहिँ हामी नेपालीहरूको होइन।
अब कसरी खतमै हुँदैन क्या दाइ। कि पावरफुल गभर्मेन्ट आउनु पर्यो, इमान्दार मान्छे कुर्सीमा हुनु पर्यो होइन।
तर भनौँ न अब कुनै पनि हिसाबले पर्सनली भन्दाखेरि चाहिँ एउटा तिनीहरूले चाहिँ यहाँ आएर पनि एउटा गैर कानुनी काम गरिसके र आफ्नो देशमा नै एउटा गैर कानुनी हिसाबले सर्टिफिकेट बनाउनु भन्दा त्यो त
त्यही त हो। यसको लागि चाहिँ नेपाल सरकारले होइन, बरु जापान सरकारले पहल गरेर उसलाई नि यसलाई पनि जेल हाल्न सक्छ, नेपालले सक्दैन क्या। यति कुरा चाहिँ म ठोकेर भनिदिन्छु, नेपालमा चल्छ क्या, अझै पनि चल्छ, किनकि छैन कि नेपालमा कानुनै छैन यार।
नेपालमा चल्छ।
तर हो म यही भन्छु क्या, गलत किनभने कन्सल्टेन्सी खोल यताउता गर आफ्नो ठाउँमा छैन, गैर कानुनी कामै गराएर मान्छेलाई यसरी चाहिँ नगर भन्छु क्या, हो कि ल भन न।
हो अनि त
अब भोलि life long until they there यिनीहरू त अब अलिकति मनमा हुन्छ नि डर पसिसक्छ नि, कति बेला के हुने हो, कति बेला कसले फसाइदिने हो थाहा त डेफिनेटली भइ नै हाल्छ यहाँ होइन।
हो, अनि
नेपाली कन्सल्टेन्सीलाई त अहिले पैसा भए पुग्छ क्या, पैसा भयो भने अनेक गरिदिन्छ उनीहरूले, डकुमेन्ट त कति बनाइदिन्छ।
त्यही त, पैसा कमाएर त्यसरी पनि पैसा नकमाऊ भन्छु क्या म,
होइन काम सबैले गर्छन् है। म एउटा कुरा यहाँ भनिदिन्छु है क्लियर रूपमा होइन।
हो कि नै?
हिजो बेलुका भर्खर नै एकजना दाइसँग कुरा भएको थियो, पैसा धेरै कमाएर तपाईँ एउटा टेबलमा बसेर खाँदाखेरि होइन, कसैलाई ठगेको पैसा हो भने त्यो टेबलमा बसेर ढुक्क बसेर खानु पनि सक्नुहुन्न क्या तपाईँ। कोही मान्छे चिनेको आएर ओइ फटा दलाल तैँले मेरो खाएनस् भनेर भनिदियो भने, तर थोरै कमाउनु, राम्रो काम गरेर कमाएर ढुक्क बसेर छाती फुलाएर खानु न यार,
अनि
सही
अनि
त्यो पो मजा हुन्छ त जिन्दगी। कालो धन कमाएर के फाइदा यार।
मिठो मिठो दिनु।
कुनै ठाउँमा टेबलमा बस्दाखेरि तपाईँलाई आएर होइन मजाले साथीभाइसँग बसेर खान पनि पाइएन, मजाले परिवारसँग हिँड्न पनि पाइएन भने के लाइफ यार, जम्मा 2 दिनको लाइफ हो।
अनि त्यही त। तर यो ब्याचलरको जुन अघि सर्टिफिकेटको कुरा गऱ्यौँ नि, त्यो त अलिकता गाह्रो हुन्छ यार तिनीहरूलाई, कुनै न कुनै टाइममा त बनाउने हो नि, नेपालको कन्सल्टेन्सीको मान्छेहरू छ नि जुन बनाउने होला,
अनि
इन्क्वायरी होला नि पछि पनि, अब
यो कन्सल्टेन्सीले बनाउने होइन नि दाइ, यो खास थ्रु चाहिँ हुन्छ होइन, तर यो बाहिरबाट धेरै अर्कै छ कि यो।
त्यो त हुन्छ नि डेफिनेटली, तिनीहरूको थ्रुबाट बनाउँदो रहेछन् क्या। यस्तो यस्तो हुँदो रहेछ, अब बनाउने बाहिर बनाउने
बाहिर एजेन्टहरू छुट्टै हुन्छ बनाउने, त्यही कन्सल्टेन्सी नै त्यो थाहा पाएर सोखाइ गरिदिने हो क्या, यहाँ छ ठाउँ भनेर
भोलि मेन मान्छेले समात्यो भने त त्यसले त कन्सल्टेन्सीको मान्छेलाई लिएर समात्छ, अनि त्यहाँबाट अनि मेन ठाउँमा जाने हो, तार चाहिँ त्यसरी जोडिएको हुन्छ होइन।
ओ त्यहाँ जान्छ हो त्यो त गइहाल्छ। हो सबै ठाउँमा हो एकैछिन।
इन्क्वायरी होला नि।
नेक्स्ट चाहिँ हामीले चाहिँ एउटा हाम्रो एपिसोड आउँदाखेरि त्यसको एउटा क्लिप चाहिँ हामीले टिकटकमा हाल्दाखेरि जुन ह्यारेसमेन्टको कुरा छ नि त, पावर ह्यारेसमेन्टको कुरा गर्दाखेरि जापानमा हातले छोयो भने होइन फसिने डर हुन्छ होइन, झगडा गर्दाखेरि कसैसँग डिस्कस गर्दाखेरि चाहिँ फिजिकली टच नगर्ने भन्ने कुरामा हामीले एउटा भिडियो हालेका थियौँ।
हजुर हो हो हजुर
त्यो भिडियो हेरेर एकजना चाहिँ हाम्रो नेपाली ब्रदरले चाहिँ एउटा म्यासेज पठाउनु भएको थियो होइन।
हजुर हजुर
म्यासेजमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने होइन, त्यो म्यासेजै पढेर सुनाइदिन्छु होइन।
हजुर।
मैले काम गर्ने कम्पनीको सुपरभाइजर जापानिज छ, उसले कुनै प्रसङ्गमा मेरो मुख नजिकै चक्कु जस्तो कुनै धारिलो वस्तुले छुन घोज्न खोजेको थियो। यस्तो अवस्थामा हामी नेपालीले चाहिँ कम्प्लेन गरेमा के हुन्छ भनेर भन्नुभएको थियो क्या।
अब त्यो केसेस कस्तो हुन्छ भने अब उहाँ सुपरभाइजरसँग फ्रेन्डली भएर त्यस्तो गरेको हो कि होइन, या त काममा उसलाई चाहिँ हेपेको होइन, पावहारा गरेको हो कि होइन, पावहारा भन्छ यसलाई चाहिँ होइन।
अँ अँ अँ
अनि यो चाहिँ अब केसेस हेरेर हुन्छ होइन। जस्तै उहाँको सुपरभाइजर भनेपछि उहाँले त्यही कम्पनीमा पनि मादोगुचिर हुन्छ कि त्यस्तो सोधानमा कत्रो कम्पनी भन्नेमा डिपेन्ड हुन्छ है।
अँ अँ
अब कम्पनीको कुनै अर्को मान्छेलाई भनेर त्यहीँ सानाइभित्रै भनेको कम्पनीभित्रै चाहिँ सल्भ गर्न पनि सक्नुहुन्छ। यदि उहाँलाई त्यो विषयमा चाहिँ त्यहाँ सल्भ गर्न सक्दिनँ भन्ने छ भने जापानमा चाहिँ यस्तो हरेसमेन्टहरूको लागि कोसे रोदोस्यो भन्ने हुन्छ क्या एउटा होइन।
अँ अँ अँ
कोसे रोदोस्यो भनेको चाहिँ तपाईँको लगभग सबै केसेसहरू हेर्छ क्या उहाँहरूले। त्यहाँ कम्प्लेन गऱ्यो भने तपाईँलाई लगभग प्रुफ पनि चाहिँदैन, उनीहरूले आफ्नै हिसाबले भित्रभित्रै खानतलासी गर्छ होइन।
ए तर कम्प्लेन गर्दाखेरि कति इफेक्टिभ तरिकाले चाहिँ आएर गरिदिन्छ कि काम हो?
ए मजाले कोसे रोदोसे एकदम तपाईँको यो कामदारहरूको हकको लागि लड्ने संस्था हो होइन।
अँ
जापानमा कामदारलाई धेरै नै सम्मान गरिन्छ क्या।
धेरै नै सम्मान गरिन्छ। त्यो भएर कोसे रोदोसेमा यदि कम्पनीभित्र उहाँले सल्भ गर्न सक्नु भएन र उहाँलाई म अन्यायमा परेको छु है भन्ने छ भने
तर सकेसम्म प्रुफ पनि राख्न सकेन अल the best होइन।
होइन, प्रुफ त यस्तो हुन्छ, अब तपाईँको सिसी क्यामेराहरूले खिच्ने ठाउँहरू छ भने त भइहाल्यो होइन, तर प्राय मान्छेहरूले होइन यस्तो हरेसमेन्ट गर्दाखेरि खासै सिसी क्यामेराहरूले क्याप्चर नहुने ठाउँहरू नै हेर्छ।
अँ
जापानिजहरू यो कुरामा धेरै चनाखो हुन्छन् क्या, अनि त्यो हुनाले त्यो प्रुफहरू भेट्न चाहिँ गाह्रो हुन्छ।
अँ
तर भनौँ न त्यति गरिसकेपछि कोसे रोदोसेमा गएर तपाईँले कम्प्लेन गर्नुभयो भने उनीहरूले केही पनि गर्दैन क्या होइन, सिधै आएर सोध्ने होइन, उनीहरूले कोही न कोही मान्छेहरू खटाएर त्यहाँको दैनिक क्रियाकलापहरू पहिला एनालाइसिस गर्छ क्या। यो मैले पहिला काम गरेको रेउखानमा पनि यो केसेस छ होइन, मेरो आफ्नै म्यानेजर पनि पावर हारमा परेको मान्छे हो क्या होइन।
ए हो।
अनि उनीहरू आउँछ, कस्टमरको रूपमा आउँछ, त्यहाँ आउँछ, उसले गर्ने व्यवहारहरू हेर्छ होइन, लगभग दिनकै नयाँ नयाँ मान्छेहरू पठाएर 3-4 दिनसम्म एनालाइसिस गर्छ अनि बल्ल खानतलासी मात्र लाग्छ क्या। त्यो भएर डराउनु पर्दैन होइन। यदि कामदारको हकमा आफू हेपिएको होइन, आफूलाई पावाहारा गरिरहेको, अब लेडिजहरूको हकमा हेर्ने हो भने अब सेकुहारा भन्छ होइन, सेक्स सम्बन्धी होइन, अब क्रियाकलापहरूलाई चाहिँ बढी जोड दिएर उनीहरूलाई चाहिँ अब बलजबस्ती गर्न खोजिएको यो कुराहरू छ भने चाहिँ कहीँ कसैसँग डराउनु पर्दैन होइन। यदि आफूसँग भाषाको प्रब्लम छ भने कोही अलिकति भाषा जानेको मान्छेको सहायता लिएर कोसे रोदोस्या भन्ने हुन्छ होइन, त्यहाँ सम्पर्क गर्नुभयो भने लगभग तपाईँको प्रब्लम सल्भ हुन्छ। अब फेरि नेपालीहरूले के भन्छ, ए हामी नेपालीको केसमा चाहिँ जापानिजहरूले खासै वास्ता गर्दैन भन्छ क्या, त्यो होइन क्या। कोसे रोदोस्या भनेको कामदारको हकमा हेर्ने हो, कुनै देशको व्यक्तिको हकमा हेर्ने मान्छे होइन होइन। त्यहाँ ढुक्क भएर यदि उहाँलाई पनि होइन त्यो सल्लाह चाहिन्छ भने मलाई होइन, म छु होइन, अलिकति म भाषा पनि जानेको छु, म गेन्चीमै जान सकिनँ भने पनि फोनबाट पनि म उहाँहरूलाई सहयोग गरिदिन सक्छु क्या, मलाई सम्पर्क गर्दा पनि केही फरक पर्दैन, मैले जानेको कुराहरू सबै।
ल त्यसो लागि thank you भाइ। अब हामीले चाहिँ यो कुराहरू उहाँको जुन म्यासेज पनि एउटा हामी चाहिँ राखिदिन्छौँ, पछि केही काहीँबाट होइन सोल्युसन गर्न सक्नेहरूले चाहिँ त्यहाँबाट भाइलाई पनि हुने गाइसीमास होइन।
त्यही त मेसेज स्क्रिनसट गरेर हालिदिएँ। है अकारिमास्ता।
अरूले अरू हाम्रो यो भिडियो हेर्दै गरेको अरूलाई पनि चाहिँ होइन, अब केही कुराहरू रुल्सहरू के थाहा छ भने कमेन्ट गरिदिनु भन्ने
त्यही त, अब मैले जानेको चाहिँ यो लगभग यति हो होइन, एउटा होइन। अब धेरै मान्छेहरू हुनुहुन्छ जापानमा, धेरै विज्ञहरू हुनुहुन्छ होइन,
एकदम सबैलाई यो समस्याहरू पनि सबैलाई परिरहेको हुनसक्छ होइन। अब एकजना मान्छेले त कमेन्ट गरिराख्नु भएको छ अहिले होइन, यो समस्या धेरैलाई परेको हुनसक्छ,
समस्या परेको मान्छे मात्रै होइन, यो सल्भ गर्न सक्ने मान्छेहरू पनि हुनुहुन्छ क्या।
सल्भ गर्ने मान्छे पनि आउनु।
त्यही भएर योभन्दा बढी केही ज्ञान छ भने उहाँहरूले मेसेज बक्समा भए पनि या त कमेन्ट बक्समा भए पनि सानसानो कुराहरू छोडिदिनु भयो भने हामीलाई पनि होइन अब अगाडि बढ्न सजिलो हुन्छ र अरू मान्छेहरूलाई पनि सहयोग हुन्छ भन्ने आशा गर्दछु।
ल।